हेलो, गुड मर्निङ सबैलाई र स्वागत छ हजुरहरूलाई फेरि पनि हाम्रो युट्युब च्यानलमा। सो हजुर सबैजना सन्चै हुनुहुन्छ भनेर आशा राखेका छौँ र हामी पनि सन्चै छौँ। र आइसकेको छ मेरो हजुर है। वेदर चाहिँ यस्तो छ, एकदम धुम्म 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 छ पानी परेर। झोडी जङ्गल भइरहेछ वरिपरि पनि, यस्तो छ है आजको दिन। झार पनि कस्तो पलाएछ है। यहाँ हेर्नुहोस् न मेरो ह्याङ्गिङ प्लान्ट हजुरलाई कस्तो लाग्यो? ब्युटिफुल छ है, यस्तो लामै लामो खालको पात, मनी प्लान्ट टाइपको यो भेराइटीको। यसले त फुल्छ पनि, स्टार फ्लावर। अनि यो हो मेरो स्पेसल मनी प्लान्ट, हेर्नु न कस्तो दामी भएछ पौलाएर है। यता छैन, सानो भएछ। यस्तो चाहिँ मेरो ह्याङ्गिङ प्लान्ट्सहरू चाहिँ अहिले। हामी चाहिँ आज फेरि पनि पानी परेकोले गर्दाखेरि च्याउ पलायो कि भनेर खोज्नु जाँदैछौँ। Let's see, होस् है मेरो लागि च्याउ चाहिँ है।
यस के कति पाउँदो रहेछ हेरौँ है च्याउ चाहिँ
के कति
थुप्रै पाउँछ होला जस्तो लागिरहेछ।
अब गुड लक।
पाउनु पनि सक्छ नि त, थुप्रो दिन भयो नि त च्याउ नटिपेको है।
च्याउ चाहिँ मेरो लागि यस्तो हो कि के भन्नु,
हेर्नुहोस् गाइस, अब योले पनि फुल्ने बेला हुँदैछ। म्यारीगोल्ड पनि है अलिक बेसी रोपेको थियो, यो सबै रोप्नु पाएन, मतलब रोपिसकेर उब्रेको चाहिँ यो है। हेर्नुहोस् भेन्डी पनि बुढो बुढो भयो। अब यो भेन्डी पनि बुढो बुढो भइसकेको हो, अब यसलाई उखाल्ने बेला भइसकेको छ है गाइस।
भेन्डीको स्पेसल भेराइटी चाहिँ
अन्त यहाँ हेर्नुहोस् सबै भेन्डी भेन्डी थियो नि त पहिला।
बाची अलिक
दादाले चाहिँ अब यो सिमीको लहरा मिलाउँदैछन्, यति बेला चाहिँ मिलाउनुपर्छ दादा। ए निकै लामो लामो भइसकेको छ है। अब यो 15-20 दिनमा त फल्नु थाल्छ होला, फल्छ है। लु यसपालि फेरि साउने सिमी पनि खानु पाउने भयो है। लु मङमायामा चाहिँ
के अरे
साउने सिमी चाहिँ स्टाइलिस हुन्छ नि त, फेरि स्टाइलिस मतलब एकदम टेस्टी हुन्छ नि त। जति बेला चाहिँ जुन कुरो हुँदैन त्यो बेला चाहिँ त्यो कुरो छ भने चाहिँ एकदमै दामी टेस्टी हुन्छ नि त। ए भोलि चाहिँ अब खतरा यहाँनिर मेलो छ हेर्नुहोस् है। भोलि चाहिँ यहाँ के छ भन्दाखेरि हाम्रो धान रोपाइ छ है, हाम्रो के पापाहरूको धान रोपाइ छ है। अनि धान रोपाइमा यसो इन्जोय गरिन्छ, माटो खेलिन्छ है, माटोमा पुरा हिलो खेलिन्छ है।
खेलेको होला, पकाउँदै ठिकै हुन्छ।
भोलि चाहिँ भोलि लास्ट हो नि त। ऊ चाहिँ च्याउ खोज्नु गएको अरे गाइस, अघि भने नि च्याउ खोज्नु आउँदैछ हामी, पुरा पाउँछ होला है भनेर भनेको थिएँ। हेरौँ है गाइस पाउँछ कि भनेन। ए च्याउबारी चाहिँ हो है हाम्रो च्याउबारी।
खोइ त देख्दैन त।
के फल्छ होला, साउन पनि त सक्नु आँट्यो, अब त च्याउको सिजन गयो होला नि। ए रहेछ
म एकछिन म टिप्छु।
ला, त्यो पनि सबै खतम भएको रहेछ।
के भएको रहेछ?
ए यस्तो पो भएको रहेछ।
लौ हिजो आएन नि त म,
लु लु उखाल,
हिजो आएन नि त म, कस्तो रडी भयो नि। ए गाइस यस्तो भइसकेछ हेर्नु नि।
त्यो मुनि पनि छ भुइँमा एउटा लडिरहेछ। ऊ फङ्गस त्यस्तै त हुन्छ, च्याउ भनेकै फङ्गस हो नि त, तिमीलाई याद छैन?
खोइ के हो त्यस्तै हो यो, बिकेको छ नि, छिप्पेछ नि।
एउटा चाहिँ पायो तर खानुहुन्छ कि घरमा लगेर चाहिँ अब यसो हेर्नुपर्छ, यसलाई विचार गर्नुपर्छ यसलाई चाहिँ।
विचार गर्नुपर्छ।
उँभोतिर पनि छ कि हेरौँ है। पहिला त मैले यहाँ पनि पाएको थिएँ, यहाँ होइन। के हो च्याउ पनि एउटा दुइटा मात्रै पाउँछ त।
हिजो आएन नि त, हिजो आउनु पर्दैछ। हिजो नआउँदाखेरि उम्रिदिन्छ जहिले नि। ओ
खोइ
यो पनि हिजो पलाएको जस्तो लाग्यो यो। ला हिजो त हिजो पनि पलाएको थिएछ। ए
यो पलाउँदै गरेको हौ,
ए
पलाउँदै गरेको त के को हिजो पलाएको।
ए ए गाइस
कतिवटा भयो? 3 पिस त पाएँ है च्याउबारीमा। अघि मैले भनेको थिएँ नि थुप्रो पाउँछ होला च्याउ भनेर। ओके गाइस, मैले अघि भनेको थिएँ तपाईँहरूलाई है थुप्रो पाउँछ होला भनेर, पाइसकेको छ। अझै खोजेको अरे। नगर नगर, बेसी पल्टाउनु हुँदैन, भाँचिन्छ च्याउ।
भाँचिन्छ च्याउ अरे।
च्याउ भाँचिन्छ। यो उकालो पनि जाउँ न माथितिर छ कि त्यतातिर पनि पहिला त उम्रिन्थ्यो यस्तोमा क्या, छैन होला हौ। तर छैन होला। च्याउ चाहिँ पायो हामीले, तिनवटा हो, तिनवटा पाइसक्यौ च्याउ।
यो चाहिँ पानी झरीमा पुरा झर्ना आउँछ हौ त्यो।
अब तपाईँहरूलाई एउटा मजाको हाम्रो झर्ना पनि देखाउँछु ल। मन परेको परेन गाइस? यसको नाम चाहिँ बनछोटे झर्ना हो, मैले नाम राखिदिएको है गाइस। यो मैले नाम राखेर एक्सप्लोर गर्नुको लागि हाम्रो कोलकाताबाट गेस्टहरू पनि आउनु भएको थियो है, उहाँहरूले पनि मन पराउनु भयो यहाँनिर। यहाँ चाहिँ हल्का अब यसो के भन्छ मजाले यसो सिमेन्टेड गरेर तेर्सो बनायो भने चाहिँ एकदम दामी हुने हो यो जग्गालाई है। यो प्रमोट गर्नु सकिन्छ हौ हामीले यसलाई पनि।
छैन।
हुन्छ यहाँ
ऊ तल धानको बिउ उम्रेको हेर, उब्रेको हेर्नु यहाँ। त्यहाँनिर छ कि जाउँ न भनेर ल्याएको, रिसायो। कहाँ हुन्छ हुँदैन भन्दैछ।
जङ्गल घुमेर आएको कि गाइस, आउनु खुट्टाभरि के के लाग्यो लाग्यो मैला कैला हो, ती साफ गर्दैछु। तिमी धुँदैनौ गाइस? ए यसको ठिक छ नि हौ लाइफ, खाँदै सुत्दै बस्नु त हो यसको काम। ल तेरो पनि छ दर साथीभाइहरू यसमा।
रोज यति मजाले फुलेछ है घरमा, गुलाब है। कस्तो दिन भएको हौ आज त। छ्या, हिरोलाई मैले जिम्मा दिएँ अहिले।
गाइस एउटा कुरो भन्छु ल म, मलाई एकदमै बुढो देख्यो अरे, कुनै के देख्यो अरे भनेर भन्दै थियो कि अस्ति। अन्त यो केस काटेको छ आज चाहिँ, हेर्नुहोस् यहाँ कट पनि लगाएको छ, हेर्नुहोस् भएको छ।
हो रहेछ। बुढो चाहिँ किन देख्छ थाहा छ? एक्सर्साइज हुनुपर्छ जिउमा, एक्सर्साइज हुन्छ, जिउ एकदम एकदम फिट बनाउनुपर्छ।
पेट पनि घटेर स्यापै छ त हौ अन्त
मोटो न मोटो भयो भनेदेखि बुढो देख्छ, मोटो भएर जिउमा एक्सर्साइज छ भनेदेखि ह्यान्डसम देखिहाल्छ, बुझ्यो?
अब त खतरा, पेट पनि सानो बनाइहालेँ।
एउटा कुरा भन्छु ल, मैले ब्रस र मुख नधोइकन च्याउ खोज्न गएको थिएँ, पाएँ। मुख नधोइ जानुपर्ने रहेछ च्याउ खोज्नु है। अब गएर गर्छु। खाना खानुपर्छ अब, भोक लाग्न थाल्यो हामीलाई चाहिँ है।
गाइस टाइम पनि निकै भइसकेको छ, 11 बजिसकेको छ है। अब चाहिँ हामी चाहिँ खाना खान लागेको हो।
भोक कडै लागेको छ हिजो छिटै खाएर है।
आज मैले यो पनि बनाएँ, अचार पनि बनाएको छु। यो चाहिँ के को भन्दाखेरि
कसले बनायो अचार? ओहो वाउ, यो अचार चाहिँ
मैले यो चाहिँ पुदिनाको अचार, अलिक रुगामार्गी लागेको जस्तो हुँदैछ कि ठन्डा लागेको भने जस्तो, यो चाहिँ बेस्ट हुन्छ नि त यसमा भनेर बनाएको छु।
पुदिनाको अचार है, यो चाहिँ बाहिर राख्नु छ। And this is a oh wow, हर्सेको मुन्टा र आलु। सब्जी धेरै खानु अरे भन्छ। लु
उहिलेको मान्छेले त सब्जी खायो भने त बुढी पो पहिला खान्छ भन्थ्यो, बुढाले खायो भने बुढीले खायो भने चाहिँ बुढा खान्छ अरे भन्थ्यो। तर त्यो चाहिँ के रहेछ, सब हावा रहेछ यो गाइस। किनभने यो राइसमा चाहिँ तपाईँहरूको
कार्बोहाइड्रेट।
कार्बोहाइड्रेट मात्रै हुन्छ, अनि यो सब्जीमा चाहिँ हुने कुरो सबै भिटामिन्सहरू मिनरल्सहरू चाहिँ सब्जीमै पाउँछ नि त, त्यही भएर चाहिँ
यो चाहिँ के होला?
यो चाहिँ अघि टिपेको
यो चाहिँ डल्लै लैजाउँ बाहिर है।
भनिहाल न,
यो अघि टिपेको च्याउ है गाइस, हेर्नुहोस्। अचार र च्याउ चाहिँ टेबलमा लाने म है। अनि म पापड पोल्छु है।
अचार च्याउ स्याउ सबै आइगयो, राइस पनि आयो।
दाल तपाईँ केसँग खाने अब? दालहरू छैन त।
अब दाल चाहिँ नखाने, मलाई दाल साह्रै खानु मन परेको छैन हजुर। पापड पनि साइड साइड पोलिहाल। पापड पोल्ने तरिका हेर्नुहोस् है यहाँनिर म्याडमको।
म चाहिँ तेलतिर त्यति मन पर्दैन नि त, तेलतिर ओइली बनाएर खानु मन पर्दैन, त्यही कारण चाहिँ यसरी डामेर खान्छु है।
कुकम्बर पनि छ त,
क्युकम्बर पनि छ, क्युकम्बर त सक्नु आँटेछ मेरो क्युकम्बर। काँक्राहरू
म त एक पिस मात्रै खानु पऱ्यो।
2 पिस 3 पिस 4 पिस लुटी ल्यायो भुटी खायो भने यस्तै जिन्दगी भयो त है गाइस। यहाँ हेर्नु न, अघि खोजेको च्याउ कस्तो मनपर्छ च्याउ चाहिँ है। यो च्याउ भयो, यो चाहिँ हो तपाईँको पुदिनाको अचार है गाइस। कहाँ राख्नु हौ? ल गाइस, हामी चाहिँ खाने ल, म चाहिँ खानु थालेँ। म चाहिँ कहिले खाना खाएको चाहिँ भिडियोमा ल्याएको थिइनँ, मतलब भ्लगमा, तर आज चाहिँ साह्रो खुवाउँ खुवाउँ लाग्यो भिडियोमै पनि है। अचार सब्जीसँग खाएँ है। सब्जी पनि यति मिठो, अब म च्याउसँग पनि खाएर ल।
गाइस उसले चाहिँ खाइसक्यो है, खान थालिसक्यो है। म पनि अब खाने है गाइस। अनि हेर्दै गर्नु होला यो भिडियो है अन्तिमसम्म। गाइस मैले चाहिँ खाना पनि खाइसकिसकेँ, तर म्याडमले भने चाहिँ खाएको छैन, मभन्दा अगाडि खाएर पनि सुरु गरेर पनि।
म चाहिँ खाना एकदम ढिलो खान्छु नि त, उसले चाहिँ खाना खाएर पनि के के काम गरिसक्यो, म चाहिँ भर्खर फिनिसिङ हुँदैछ मेरो चाहिँ। यस्तै हो नि त, कोही बेला ढिलो छिटो सबैले एउटै टाइममा खाइसक्नु हुँदैन नि त, कोही कसैले ढिलो खान्छ, कसैले छिटो खान्छ है।
ए खाना खाना रिसाएँ अरे म्याडम, के भयो अरे नाना? यो सबै खाऊ न। पापड त निकै डढेछ हौ त। तिमीलाई चाहिँ पापड टोक्दा काँक्रा टोक्दाखेरि ढिलो भएको हो? अँ बोल्दैन त। खोर्सानी त खाएनस् त अन्त?
अब खानापिना टन्नै खाएर पेट भरेपछि ड्राइभिङ पनि त गर्नुपर्छ है। हामी छोरी चेलीको चाहिँ यही हो मेन कुरा। ओके गाइस है, मेरो चाहिँ आजको दिनको अन्तिम यही थियो, खाना खाएर भाँडा धुने है। भ्लगमा म यहाँसम्म नै राख्छु र आजको भिडियोलाई यहीँ नै अन्त गर्न चाहन्छु। भोलिको भ्लगमा फेरि भेट गरौँला भन्दै मेरो च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला है। अनि यस्तै प्रकारको भिडियोहरू हजुरको अगाडि ल्याउने प्रयासमा सधैँभरि है। Okay, thank you for watching, bye bye, love you all, and don't forget to subscribe my channel.